पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पण सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामहरूको विषयमा केन्द्रित रहनेछ। जुन 5 तारिकका दिन विश्व वातावरण दिवस मनाइएको छ। दिवसको अवसरमा 3 दिनसम्म विभिन्न सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिएको छ। हेरौं एक सामग्री।
विश्व वातावरण दिवस 2023 को अवसरमा सिन्धुलीमा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसर पारेर पहिलो दिन साइकल र्याली र सरसफाई कार्यक्रमको आयोजना गरिएको छ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने मूल नाराका साथ यस वर्षको वातावरण दिवस मनाइएको हो। मानिसकै कारण दिन प्रतिदिन वातावरण प्रदूषित बन्दै गइरहेको अवस्थामा साइकल र्याली तथा सरसफाई कार्यक्रमले आम नागरिकमा वातावरणीय सचेतना प्रदान गर्ने र साइकलको प्रयोगलाई बढावा दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। साइकल र्याली र सरसफाई कार्यक्रमको अवसरमा कमलामाई नगरपालिका नगर प्रमुख उपेन्द्र कुमार पोख्रेलले वातावरण स्वच्छ राख्नको लागि व्यक्तिले घरबाटै सुरु गर्नुपर्ने र घर तथा करेसाबारीबाट निस्किएका फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। साथै हेर्दा सानो देखिने पराग, गुड्खा लगायतका सामग्रीहरूबाट वातावरण दुर्गन्धित भएकाले आर्थिक वर्ष पश्चात त्यस्ता सामग्री जफत गरी नष्ट गरिने उहाँको भनाइ छ। कार्यक्रमको अवसरमा डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख कृष्णराज नेउपानेले मानव जगतका कारण पृथ्वी आफै प्लास्टिक जस्तै पग्लिरहेको यो समयमा यस्ता सचेतनामूलक कार्यक्रमको आवश्यक रहेकाले कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ। प्लास्टिकको प्रयोग एकैपटकमा कम नहुने भएकाले त्यसलाई कम गर्दै लैजानु पर्ने र अन्य विकल्पहरू प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। त्यसै जिल्ला प्रहरी कार्यालय सिन्धुलीले नियमित रूपमा सरसफाई गर्दै आएकोमा यस्ता किसिमको कार्यक्रमले थप हौसला प्राप्त हुने जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख राजकुमार सिलवालले बताउनु भएको छ। दिवसको अवसरमा दोस्रो दिन वातावरण संरक्षणमा स्थानीय सरकारको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगितामा सिद्धस्थली अंग्रेजी बोर्डिङ स्कुलका दिवस थापा प्रथम, समय पाठशालाका अनिश गुप्ता द्वितीय, भगवती माविका अन्वेष दाहाल तृतीय र भगवती माविकी सरिस्मा अधिकारी र गौमती नमुना माविकी स्वेच्छा कार्कीले सान्त्वना स्थान हासिल गर्नुभएको छ। त्यस्तै दिवसको अन्तिम दिन कमलामाई नगरपालिका 6 सहरी विकास कार्यालयको अगाडि वृक्षारोपण गरिनुको साथै वक्तृत्व कला प्रतियोगितामा सहभागी भई विजेता बनेका र साइकल र्यालीमा सहभागी भएकाहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको छ। वक्तृत्व कला प्रतियोगितामा प्रथम हुनेलाई 3000, द्वितीय स्थान हासिल गर्नेलाई 2000, तृतीय हुनेलाई 1500 र सान्त्वना स्थान हासिल गर्नेलाई 1-1 हजार नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। प्लास्टिकको प्रदूषणले विश्वमा असर परिरहेको भन्दै यसपालि प्लास्टिकको प्रयोगलाई रोकथाम गर्न प्रेरित गर्ने उद्देश्यले विभिन्न कार्यक्रमको आयोजना गरिएको हो।
स्थानीय तह कार्यान्वयनमा आएसँगै निर्वाचित जनप्रतिनिधिहरूको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालको एक वर्ष समेत बितिसकेको छ। यो एक वर्षमा के कस्तो उपलब्धिहरू भए भनेर कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोख्रेललाई सोधेका छौँ।
मेरो एक वर्ष कार्यकाल चाहिँ वास्तवमा अब यो मेरो सुरु कार्यकाल पनि स्थानीय तह पछिको, त्यो चाहिँ एउटा जीवन भनेको चाहिँ सिकाइ र भोगाइ पनि रहेछ। हिजोको दिनमा हामीले यो नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि विभिन्न शाखाबाट जस्ता बजेटहरू आए, अब त्यो बेलामा भर्खरै निर्वाचित भएको थियौँ हामी जनप्रतिनिधिहरू पनि। अब त्यो बेलामा चाहिँ सबभन्दा बढी हामी दलीय हिसाबमा पनि अब मसँग मेरो पक्षमा बहुमत पनि नभएको अनि हामी पक्ष विपक्ष जस्तो पनि र अलिकति यो राजनीतिक हिसाबको जस्तो राजनीतिक हिसाबले भर्खरै निर्वाचनमा आइसकेपछि हामी राजनीतिक स्वार्थ जसरी अगाडि बढ्ने जस्तो अवस्था सुरुमा त्यो निर्वाचनको ह्याङ पनि सबै जनप्रतिनिधि साथीहरूमा थियो र त्यही हिसाबले हिजोको दिन शाखाले ल्याएका बजेटहरू हामीले सुरु गऱ्यौँ र समग्रमा त्यसपछि अब हामी सबै जनताका प्रतिनिधि भइसकेपछि पछिल्लो हिसाबमा हामी यो सामूहिक निर्णयको विकास गर्दै लग्यौँ र अहिलेको अवस्थामा समग्रमा भन्नुपर्दा विकास निर्माणका योजनाहरू पहिलो निर्वाचनपछि आएको हुनाले म आफू पनि यसमा सन्तुष्ट, अहिले भएको विकासमा सन्तुष्ट छुइनँ। हिजो भर्खरै निर्वाचित भइसकेपछि जनताका ठुलो इच्छा चाहना पूर्ति गर्नको लागि अहिलेको यो विगतको सालको जुन बजेट विनियोजन थियो त्यसले चाहिँ जनतालाई जनताले देख्ने गरी पछिसम्मको लागि बस्ने भन्दा पनि एकदमै साना साना टुक्रे योजनाहरू छनौट भए र त्यसले चाहिँ वास्तवमा एउटा विकास चाहिँ देखिने काम भएन। र हाम्रा विभिन्न शाखाका कृषि, भेटनरी, उद्योग शाखा, सामाजिक शाखा, वातावरण शाखाको कामहरू चाहिँ वास्तवमा एउटा प्रभावकारी प्रत्यक्ष जनतालाई छुने, स्वास्थ्य शाखाका कामहरू प्रत्यक्ष जनतालाई छुने खालका कार्यक्रमहरू भए र विकासका क्रममा चाहिँ एकदम साना योजना भएको हुनाले प्रत्यक्ष देख्ने खालको चाहिँ योजनाहरू रहेन। र समग्रमा यो मेरो एक वर्ष कार्यकालमा सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू पनि जवाफदेही पारदर्शी भएर काहीँ भएका विकास निर्माणका योजनामा पनि अपारदर्शी हुने र आर्थिक अपचलनका खालका कुराहरू चाहिँ वास्तवमा आएन। तत्कालै हामीले सोचेको जस्तो जनताको चाहना, इच्छा चाहना, जुन जनताको क्रय शक्ति बढाउने, आय आर्जन बढाउने, स्वरोजगार बनाउने काम र जुन भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने कार्य, जो नगरभरिका भूमिहीन छन् उहाँहरूलाई लाल पूर्जा वितरण गर्ने कार्य हामीले गर्न वास्तव सकेका छैनौँ र हामी प्रोसेसमा चाहिँ छौँ। र जुन निर्वाचनमा बोलेका कुराहरू थिए, अब मेरो 5 वर्ष कार्यकालमा एउटा मैले 100% नै नसके पनि मलाई विश्वास छ म 80% चाहिँ जनताको समक्ष व्यक्तिगत कुरा, जनताका व्यक्तिगत चाहना होइन कि सामूहिक चाहनामा चाहिँ म 80% म पूर्ण गर्न सक्छु भन्ने मलाई विश्वास छ। वास्तवमा के भने नगरपालिकामा आइसकेपछि म एउटा ग्रामीण इलाकामा हुर्की बढेको मान्छे र म एउटा यो सामाजिक क्षेत्रमा कार्य गरेको, पारिवारिक हिसाबले पनि त्यो कार्य गरेको परिवारको मान्छे र अहिलेको मैले हिजोको समाज र अहिलेको समाजमा मैले देखेको फरक, अहिले आम रूपमा जनतामा सामाजिक कामहरू, सार्वजनिक कामहरूभन्दा बढ्ता जनताको मनमा चाहिँ व्यक्तिगत इच्छा, आकाङ्क्षा र लालसा बढेको हो कि जस्तो मेरो मनमा चाहिँ त्यो लागेको छ। र सार्वजनिक काम र सामाजिक काममा र जो श्रमदान, कुनै पनि सामाजिक काममा श्रमदान गर्नुपर्ने काममा जनताको उत्साहिता एकदम मैले कम देखेको छु। र व्यक्तिगत अब कति कुरा वास्तवमा जनताको भयङ्कर धेरै नै ठुलो इच्छा आकाङ्क्षा हुने रहेछ। अनि त्यो चाहिँ के भने आफूले पूर्ण गर्न अब त्यो नसक्ने पनि, लाग्दै गर्दा काम गर्दै जाँदा पनि पूर्ण गर्न नसक्ने, जनताको इच्छा चाहना पुर्याउन नसक्ने चाहिँ हुने रहेछ वास्तवमा। अबको योजना भनेको पछिसम्म दीर्घकालीन रूपमै त्यसले चाहिँ के भने एउटा जनतामा प्रभाव पार्ने खालका योजनाहरू आउँछन् अबका दिनमा। र सब सम्पूर्ण क्षेत्रमा कृषि, उद्योग, वातावरण, वन तथा वातावरण, स्वास्थ्यमा प्रत्यक्ष जनतालाई लाभ पुग्ने खालका र यो भौतिक संरचनाका विकासहरू पनि अबका दिनमा हिजोको जस्तो टुक्रे योजनाहरू आउँदैन, ताकि जनताले महसुस गर्न सकुन्। अब जनताले महसुस गर्न सकुन् यो हामीले वास्तवमा स्थानीय सरकारले यो देखिने यो यति यतिसम्मको चाहिँ के भने आफ्नो लक्ष्यमा अगाडि बढो भन्ने खालका हामी योजना ल्याउँछौँ। र यो वर्षबाट हामीले प्रत्येक यो नगरपालिकाको सबभन्दा ठुलो यो नगरपालिकाको एउटा डाटा, कृषक, कृषि क्षेत्रमा कृषिमा आधारित कृषक कति छन्, जस्तो अन्य व्यापार व्यवसायमा कति छन्, कति जनताको कुन कुन स्तरका जनताहरू कति विपन्न कति जनता छन्, निम्न स्तरका कति छन् र केही निम्न स्तरभन्दा माथिल्लो वर्गका जनता कति छन्, सब सम्पूर्ण डाटाहरू लिएर र यहाँ कति मानिसहरू आय आर्जन र उत्पादनमा जोडिएका छन् ती डाटाहरू चाहिँ लिने काम यो कार्यकालबाट हामी सुरु गर्छौँ। सबभन्दा ठुलो भनेको मेरो कार्यकालमा यो विकास निर्माणका कार्यहरू त निरन्तर रूपमा जान्छ र सबभन्दा ठुलो भनेको यो हामीले वातावरण जोगाउने र जनताको वातावरण जोगाउने कार्य, जसरी अहिले सबभन्दा ठुलो सिन्धुली भ्यालीमा खानेपानीको, यो नगरपालिकामा खानेपानीको ठुलो समस्या छ। दीर्घकालीन रूपमा यसको समाधानको लागि तत्काललाई पानी खाइएको छ, तर के भने पछि भविष्यसम्मको लागि पानीका स्रोतहरू हामीले विकासको नाउँमा अब यो माटो भत्काउने, बाटो खन्ने कामले गर्दाखेरि हाम्रा चाहिँ स्रोतहरू सुकेका छन् र ती स्रोत संरक्षण गर्नको लागि यो सबभन्दा पहिलो कार्य त्यो हुनेछ। र अर्को जस्तो यहाँ हामीले यो नगरपालिकामा दुध, मासु लगायत स्थानीय उत्पादनलाई हाम्रो चाहिँ यहाँ पशुपालनलाई बढावा दिएर र कृषिलाई कृषि सिकाइ केन्द्र पनि यो नगरपालिकामा बनाएर भोलिको दिन यहाँका जनताको क्रय शक्ति बढाउने र यो कमलामाई नगरपालिका चाहिँ दुधमा, पशुपालनमा, मासुमा र कृषिमा चाहिँ एक वडा एक उत्पादनको एउटा चाहिँ वडाको पहिचान दिने खालको नगर बनाएर भोलिको दिन जनतालाई म स्मरणयोग्य बनाउन यी कार्यहरूमा लाग्नेछु।
आफ्नो कार्यकालमा वातावरण संरक्षणसँगै खानेपानीको दीर्घकालीन समस्या समाधान गर्ने, कृषि सिकाइ केन्द्र स्थापना गर्ने, कृषि तथा पशुपालनको माध्यमबाट नागरिकको आय स्तरमा वृद्धि गर्ने उहाँको उद्देश्य रहेको छ। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।